आज विश्वास र परमेश्वरको इच्छा भन्ने शीर्षकमा सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
오늘 여러분과 더불어서 믿음과 하나님의 뜻이라는 주제로 함께 배워보는 시간을 갖도록 하겠습니다. 여러분들은 믿음 생활이나 또 이 세상 생활을 살아가면서 어려움에 놓일 때가 참 많으시죠.
विश्वासको जीवन जिउने र यो संसारमा जीवन बिताउने क्रममा हामीले प्राय कठिनाइहरूको सामना गर्नुपर्ने हुन्छ नि, होइन र?
사람은 누구나 다 살아가는 과정에서 이보다 더 큰 힘든 일은 없다라고 여겨지는 그러한 순간을 맞이할 수가 있습니다.
जीवन बिताउँदै जाँदा हामीले योभन्दा ठूलो कठिनाई त अरू केही हुन सक्दैन भनेर सोच्न पुग्ने क्षणहरू पनि कहिलेकाहीँ आइपर्छन्।
나는 지금 이 세상에 내가 가장 불행한 사람 같아.
मलाई अहिले यो संसारको सबैभन्दा अभागी मानिस जस्तो महसुस भइरहेछ।
내가 제일 힘든 처지에 놓여 있는 것 같아.
म सबैभन्दा कठिन अवस्थामा छु जस्तो लाग्छ।
이렇게 느껴질 때 무엇을 생각하십니까?
यस्तो महसुस हुँदा यहाँहरूको मनमा के आउँछ? स्वर्ग राज्यको सोचाइ र माताको सोचाइ आउँछ।
천국을 생각하시고 또 어머니를 생각하시고 또 뭘 생각합니까?
अरू कस्ता सोचाइहरू आउँछन्? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ नि, होइन र?
하나님은 전지전능하시지 않습니까?
उहाँसँग सम्पूर्ण शक्ति छ।
힘도 있으시고 우주와 만물을 또 다스리시고 좁쌀만한 이 지구 안에 일어나는 이 같은 어떤 일들을 쉽게 해결하실 수가 있는 분이 틀림없습니다.
उहाँले ब्रह्माण्ड र सारा सृष्टिमाथि शासन गर्नुहुन्छ। रायोको दाना जत्रो यो सानो पृथ्वीमा आइपर्ने जस्तोसुकै कठिन समस्याहरू पनि उहाँले सजिलै समाधान गर्न सक्नुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। यद्यपि हाम्रा विश्वासका पुर्खाहरूले हिँडेको बाटोलाई एक पटक विचार गरौँ।
그런데 우리 믿음의 역대 선진들이 걸어간 모든 길들을 보면 엘리야도 그 이세벨과 이세벨의 상에서 먹는 거짓 선지자들과 대적하고 대결해야 되는 그런 또 상황이 있었고, 이세벨 하게 되면 그 당시에 최고의 어떤 왕권을 가지고 있던 아합 왕의 왕비 아니었습니까?
एलियाले इजेबेल र इजेबेलको टेबिलमा बसेर खाने झुटा अगमवक्ताहरूको विरुद्धमा खडा हुनुपर्ने त्यस्तो अवस्थाको सामना गरे। इजेबेल चाहिँ त्यो समयको सम्पूर्ण राजकीय अधिकार लिएका आहाब राजाकी पत्नी थिइन् नि, होइन र? राजकीय परिवारदेखि लिएर देशको सम्पूर्ण शक्ति लिएका मानिसहरू परमेश्वरको एकमात्र अगमवक्ता एलियाको विरुद्धमा खडा भएको देख्दा एलियालाई कस्तो महसुस भएको थियो होला?
근데 그 어떤 왕족들로부터 시작해서 모든 국가의 어떤 권력을 가지고 있는 자들이 하나님의 그 선지자 엘리야 한 사람을 대적하고 있으니까 엘리야의 입장에서는 어떻습니까?
तिनलाई एकदमै पीडा र दुःख भएको थियो होला।
하나도 고통스럽고 힘이 듭니다.
एलियाले बाल देवताका अगमवक्ताहरू विरुद्ध एक्लै लडाईँ लडे अनि इजरायललाई बाल देवताको पूजा गर्नबाट रोक्नको निम्ति आफ्नो सारा तनमन लगाए।
혼자 외롭게 바알의 선지자들과 대적해서 싸워가면서 바알 숭배 세상에 빠져 있었던 이스라엘을 건져내기 위해서 그토록 헌신의 노력을 다하는 많은 어떤 사람들을 보내주실 수도 있고 응원군을 보내주실 수 있지 않겠습니까?
परमेश्वरले तिनलाई सहयोग गर्नको लागि धेरै मानिसहरू वा सेनाहरू पठाउन पनि सक्नुहुन्थ्यो नि, होइन र? यद्यपि बाइबलको अभिलेख हेर्दा तिनले रुँदै बिन्ती गरेको देख्न सकिन्छ।
그러한데도 성경의 그 기록 가운데 보면 주여, 주의 선지자들은 이제 다 이제 없어지고 나만 홀로 남았는데 그들이 또 내 목숨까지 찾나이다.
हे प्रभु, तिनीहरूले तपाईँका अगमवक्ताहरूलाई मारेका छन्, म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्।
차라리 나는 죽는 것이 낫지 않겠습니까?
तिनले मेरो निम्ति मर्नु नै उत्तम होइन र भन्दै खानेकुरा खान र पानी पिउन इन्कार गरे।
하는데 그 모든 나무 그늘 아래서 죽으려고 음식도 먹지 않고 물도 마시지 않는 시간을 갖게 된 장면을 우리가 성경에서 볼 수 있습니다.
अनि अमरिसको झारीमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गरेको दृश्य हामीले बाइबलमा देख्न सक्छौं।
또 그뿐만 아니라
त्यति मात्र होइन, शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वर येशू ख्रीष्टको समयमा पनि उहाँको विरोध गर्ने मानिसहरूको संख्या कति थियो?
육체를 입고 이 땅에 오신 그 하나님이신 예수 그리스도의 상황을 보면 그 당대에 얼마나 많은 사람들이 있었습니까? 수많은 유대인들이 다 예수님께서 이 땅에 오셨으면 알아보고 할렐루야 하고 영접하게 하실 수 있는 그런 권능이 없으셨겠습니까?
येशूज्यू यस पृथ्वीमा आउनुहुँदा ती असंख्य यहुदीहरूले उहाँलाई चिनेर हल्लेलुया भन्दै ग्रहण गर्न लगाउने शक्ति उहाँमा थियो कि थिएन होला? परमेश्वरले तिनीहरूको आँखा अघि प्रत्येक दिन मानिसले गर्न नसक्ने शक्तिशाली कामहरू गर्नुभएर उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर प्रकट गर्न सक्नुहुन्थ्यो।
하나님이심을 나타낼 수 있는 사람으로서는 할 수 없는 초강력적인 그런 어떤 역사들을 매일같이 그들의 눈앞에 펼치시고 부인할 수 없었던 당신은 진실로 하나님이십니다 하는 이런 믿음을 갖게끔 못하셨겠습니까?
तिनीहरूलाई तपाई साँचो परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गराउन पनि सक्नुहुन्थ्यो नि, होइन र?
어느 시대든지 하나님의 백성들은 항상 약자의 위치에 하나님께서 두셨습니다.
जुनसुकै युगमा होस्, परमेश्वरले आफ्नो प्रजालाई सधैँ कमजोर अवस्थामा राख्नु भएको छ।
초대교회 당시에도 보면 예수님 믿고 있는 사람들을 나사렛 이단의 편이라고 하지 않았습니까?
सुरुको मण्डलीको समयमा हेर्ने हो भने के येशूज्यूमाथि विश्वास गर्नेहरूलाई नासरी पन्थ भनिँदैन थियो र? अनि येशूज्यूलाई समेत नासरी पन्थको संज्ञा दिइएको थियो नि, होइन र?
예수님을 또 나사렛 이단이라고도 부르지 않습니까? 그리고 예수님을 믿는 사람들을 잡아다가 오리옷장에 그 사자의 발이 되기도 하고 인간 솥에 불태워 죽이기도 하고 이런 어떤 수많은 참담한 일들을 하나님 믿는 사람들이 겪었다 이겁니다.
तिनीहरूले येशूज्यूमाथि विश्वास गर्ने मानिसहरूलाई पक्रेर रंगशालामा सिंहहरूको खोरमा फ्याँकिदिए र उनीहरूलाई मानव मैनको रूपमा जिउँदै जलाइदिए। परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले यस्ता अनगिन्ती भयानक अत्याचारहरू सहनु परेको थियो।
하나님의 능력이 많으시다는 것을 겸재한 가운데서 바라보게 되면 이해가 안 되는 상황들이 참 많이 있었구나 하는 사실을 확인해 볼 수 있습니다.
परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने तथ्यलाई आधार मानेर सोच्दा यी अवस्थाहरू बुझ्न गाह्रो थियो भन्ने कुरा निश्चित हुन्छ।
근데 하나님 백성들을 보면 항상 약한 가운데 놓여 있습니다.
परमेश्वरका प्रजालाई सधैँ कमजोर अवस्थामा राखिन्छ।
적들은 어떻습니까?
उनीहरूका शत्रुहरू चाहिँ नि त तिनीहरू सधैँ शासन गर्ने स्थानमा हुन्छन्।
항상 통치하는 세력을 가지고 있습니다. 그 지지 세력이 굉장히 강한 것 같이 이렇게 보이고 있습니다.
तिनीहरूको सहयोगको आधार पनि एकदमै शक्तिशाली देखिन्छ।
그러나 하나님 백성들은 예수님 초대교회 당시에도 너무나도 참 연약했고 다윗과 골리앗의 싸움에서도 하나님 편에 서 있는 다윗은 연약해 보이고 반대편에 있던 블레셋의 용장이었던 골리앗은 너무나도 참 거대해 보여서 그 누구도 감히 골리앗과 대적 한번 해보겠노라고 선뜻 나서는 자가 없었습니다.
सुरुको मण्डलीको समयमा परमेश्वरका प्रजा एकदमै कमजोर थिए। दाऊद र गोल्यतबीच युद्ध हुँदा पनि परमेश्वरको पक्षमा उभिएका दाऊद कमजोर देखिन्थे। यद्यपि विपक्षी सेनाको पलिस्ती गोल्यत चाहिँ यति ठूलो थियो कि म गोल्यतको विरुद्धमा लड्छु भनेर आँट गर्ने व्यक्ति कोही थिएन। सबैजना डरले थरथर कापिरहेका थिए।
전부 걸고 있다는 그 두 사람이 대결해서 싸웠을 때 누가 이기고 누가 패배할 것이라는 것은 결과를 보지 않아도 이미 예측할 수 있는 상황입니다.
तिनीहरू दुईबीच लडाईँ भयो भने कसको जित हुन्छ र कसको हार हुन्छ भन्ने कुरा परिणाम नहेरिकनै जो कोहीले सजिलै अनुमान लगाउन सक्थे।
우리가 이런 여러 상황들을 바라보게 되면 왜 하나님께서는 하나님의 백성들을 이런 가운데 두셨을까?
यस्ता विभिन्न अवस्थाहरूलाई हेर्दा परमेश्वरले आफ्नो प्रजालाई किन त्यस्तो परिस्थितिमा राख्नु भएको होला भन्ने विचार मनमा आउन सक्छ।
아예 하나님의 백성들의 숫자가 핍박하는 숫자를 압도할 만큼 힘도 권력도 권세도 더 크게 받게끔도 분명히 하실 수 있는 하나님이십니다.
परमेश्वरका प्रजालाई बाधा दिनेहरूको संख्या हाबी हुन नसकोस् भनेर परमेश्वरले आफ्ना प्रजालाई अझ ठूलो शक्ति, सामर्थ्य र अधिकार दिन सक्नुहुन्थ्यो,
그렇지 않습니까?
होइन र?
그런데 그리 하지 아니하시고 언제나 어려운 처지에 연약한 위치에 가장 불리한 조건 가운데 두셨습니다.
यद्यपि उहाँले त्यसो गर्नु भएन। उहाँले तिनीहरूलाई सधैँ कठिन परिस्थितिमा, सबैभन्दा कमजोर स्थानमा र सबैभन्दा प्रतिकूल अवस्थामा राख्नुभयो। त्यो युद्धमा को कमजोर थियो, दाऊद कि गोलियत?
싸움을 한다면 다윗이 불리합니까? 골리앗이 불리합니까?
दाऊद अझ प्रतिकूल अवस्थामा थिए।
다윗이 훨씬 불리하죠.
गिदोनका 300 योद्धाहरू कमजोर थिए कि 1,35,000 मिद्यानी सेनाहरू कमजोर थिए?
기드온의 300명 용사들이 불리합니까? 미디안의 18만 5천의 군대가 불리합니까? 기드온의 300명 용사들이 훨씬 더 불리했습니다.
गिदोनका 300 योद्धाहरू धेरै कमजोर थिए।
절대 강한 위치에, 세력이 많은 위치 가운데 우리를 두시지 아니하시고 늘 보면 부족한 위치, 약한 위치, 불리한 위치에 하나님의 백성들을 항상 그렇게 두셨습니다.
परमेश्वरले हामीलाई शक्तिशाली स्थानमा वा अत्यधिक संख्यामा राख्नुहुन्न। उल्टै उहाँले आफ्ना प्रजालाई सधैँ कमजोर र प्रतिकूल अवस्थामा राख्नुहुन्छ। यसरी परमेश्वरले आफ्ना प्रजालाई सधैँ सतावट पाइने स्थानमा राख्दै आउनुभएको छ।
그리고 항상 하나님의 백성들은 핍박을 받는 위치에 놔두셨습니다. 우리 하나님은
हाम्रा परमेश्वर महान हुनुहुन्छ। उहाँ सर्वज्ञ र सर्वशक्तिमान हुनुहुन्छ।
전지전능하시고 능력이 있으시고 무에서 유도 창조하십니다.
उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले शून्यताबाट पनि सृष्टि गर्न सक्नुहुन्छ।
이 땅의 모든 인생들을 아무것도 아닌 것 같이 여기고 계실 만큼 광대하십니다.
उहाँ यति महान हुनुहुन्छ कि उहाँको सामु यस पृथ्वीका सारा मानिसहरू नगण्य देखिन्छन्।
그런데 하나님을 믿고 하나님을 섬기는 백성들은 언제나 이 세상에서 약자의 위치에 놔두셨습니다.
परमेश्वरले उहाँलाई विश्वास गर्ने र उहाँको सेवा गर्ने मानिसहरूलाई सधैँ यस संसारको कमजोर स्थानमा राख्नुहुन्छ। यसको पछाडि निश्चय नै केही कारण हुनुपर्छ।
이런 이유가 있을 것 아니겠습니까? 능력이 없으셔서 우리를 못 도와서 우리가 연약한 위치에 있다면 그건 이해가 될 수 있습니다.
परमेश्वरसँग सहयोग गर्ने शक्ति नभएकोले हामी कमजोर अवस्थामा हुनु भनेको बुझ्न सकिने कुरा हो। यद्यपि हाम्रा परमेश्वरको सन्दर्भमा त्यसो होला त?
우리 하나님은 어떻습니까? 이 땅의 인생들이 아무것도 아닌 것 같이 여기실 정도로 상당한 권력을 가지고 계십니다.
उहाँसँग यति महान शक्ति छ कि उहाँले यस पृथ्वीका मानिसहरूलाई केही न केहीको ठान्नुहुन्छ।
그렇다면 하나님의 그 자녀들에 대해서 늘 어려운 가운데 이렇게 두시는 데는 뭔가 이유가 있을 것이라는 것입니다.
तसर्थ उहाँले आफ्ना सन्तानहरूलाई सधैँ कठिन परिस्थितिमा राख्नुको पछाडि निश्चय नै केही कारण हुनुपर्छ। आज हामी त्यो कारण पत्ता लगाउनेछौँ अनि उहाँको निर्देशन र उद्देश्य महसुस गर्दै हरेक पटक सुसमाचार सुनाउँदा
이유를 한번 찾아보시고 모사와 모략을 깨닫고서 하나님의 복음을 전할 때에도 아, 이런 어떤 하나님의 섭리가 있었구나 하는 것을 생각하시고 자신 있게 복음을 증거할 수 있는 여러분 되어주시기 바랍니다.
ए, यो परमेश्वरको प्रबन्ध रहेछ भनी स्वीकार्दै आत्मविश्वासका साथ सुसमाचार सुनाउने हामी सबैजना हुन सकौं।
이사야 46장 10절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 46 को पद 10 को वचन हेरौं।
내가 종말을 언제부터 구해놓았다고 했습니까?
उहाँले अन्तसम्मको जानकारी कहिले दिन्छु भन्नुभयो? आदिदेखि दिन्छु भन्नुभयो।
처음부터 말했더라고 했습니다. 내가 종말을 처음부터 구하고 아직 이루지 아니한 일을 언제적부터 보였다고요?
आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु।
옛적부터 보이고 이르기를 나의 모략이 있을 것이니 내가 나의 모든 기뻐하는 것을 이루리라 하였노라 하고 했습니다.
म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु।
하나님은 태초부터 세상 것을 내다보시고 모든 것을 운용하시고 움직이십니다.
परमेश्वरले संसारको आदिदेखि अन्त्यसम्म जान्नुहुन्छ अनि सबै कुरा सञ्चालन र व्यवस्थापन गर्नुहुन्छ।
마귀들이 훼방할 것도 아시고 하나님의 백성들이 고난받을 것도 아시고 이 세상의 연약한 가운데 놓여 있을 것도 다 아십니다.
दियाबल्सले उहाँका प्रजालाई बाधा पुर्याउनेछ, उनीहरूले कष्ट पाउनेछन् अनि उनीहरू संसारको सबैभन्दा कमजोर अवस्थामा हुनेछन् भन्ने कुरा उहाँलाई सबै थाहा छ। आफ्ना छोराछोरीहरू शत्रुहरूद्वारा सताइएको, खेदिएको अथवा उनीहरूले बाधा पाएको र कष्ट भोगेको देखेर खुसी हुने बुबा आमा कोही हुन्छन् र?
그런데 자식이 적들로부터 괴롭힘을 당하고 핍박을 받고 훼방을 받고 어려움을 겪는 것을 기뻐할 부모가 있습니까?
परमेश्वर हाम्रा स्वर्गीय पिता र स्वर्गीय माता हुनुहुन्छ।
우리 아버지시여 어머니시여, 아무리 악한 부모라도 자기 자식을 누가 건드린다고 한다면 분노로 폭발합니다.
सबैभन्दा दुष्ट बुबा आमा पनि आफ्ना छोराछोरीलाई अरूले दुःख दिएको देखेर रिसले चूर हुन्छन्। त्यसो भए आफ्ना सन्तानलाई असीम प्रेम गर्नुहुने धर्मी र श्रेष्ठ हुनुभएका हाम्रा स्वर्गीय पिता माताले हामीले कठिन र दुखद अवस्थाको सामना गरिरहँदा किन चुपचाप हेरिरहनु भएको होला?
그런데 의롭고 선하시고 자녀 사랑이 지극하신 하늘아버지 어머니께서 어려움과 역경이 많은 이 환경을 왜 그냥 지켜만 보시고 계실까요?
त्यसको पछाडि कुनै न कुनै कारण हुनुपर्दैन र?
이유가 있지 않겠습니까?
यस संसारमा कुनै पनि कार्य कारण बिना हुँदैन।
세상에는 이유 없는 일은 없습니다.
हरेक कार्यको कारण र उद्देश्य हुन्छ।
모든 것이 이유가 있고 뜻이 있습니다. 사자의 밥이 되게 하시고 토끼가 되게 하시고 세상에 유리하며 방황하고 종으로 사마귀로 돌아다니면서 믿음을 지키는 이유가 있습니다.
परमेश्वरले उनीहरूलाई सिंहहरूको आहार बन्न दिनुमा, मानव मैन बन्न दिनुमा र यस संसारमा भौतारिँदै पहाड र मरुभूमिमा विश्वास कायम राख्न लगाउनुमा निश्चय नै केही कारण छ।
태초부터 종말까지 다 내다보시고 아시는 하나님이라고 했습니다.
परमेश्वरले आदिदेखि अन्तसम्म सबै कुरा देख्नुहुन्छ र जान्नुहुन्छ भनिएको छ।
그렇다면 그런 하나님께서 왜 하나님의 백성들을 이렇게 늘 불리한 조건 가운데만 이렇게 두실까?
त्यसो भए परमेश्वरले आफ्ना प्रजालाई सधैँ यस्ता प्रतिकूल परिस्थितिहरूमा राख्नुको कारण के होला? आफ्ना सन्तानहरूलाई संसारमा राम्रो आदर दिलाउने र हरेक दिन मानिसहरूबाट प्रशंसा र प्रसिद्धि दिलाउने शक्ति परमेश्वरमा छ।
세상에서 대접받게 하시고 세상 사람들로 하여금 대단하다는 칭송과 명성을 날마다 이렇게 자녀들에게 받게끔 하시는 능력을 다 하나님께서 가지고 계신데 어려움 겪으라고 이렇게 내버려 놓으실까?
त्यसो भए उहाँले किन हामीलाई कष्ट भोग्नको लागि त्यतिकै छोडिदिनु भएको होला? यसमा परमेश्वरको विशेष इच्छा छ।
뭔가 하나님의 뜻이 계십니다. 잠언서 17장 3절의 가르침을 함께 보겠습니다.
हितोपदेश अध्याय 17 पद 3 मा सँगै हेरौं। चाँदी पगाल्ने भाँडो के को निम्ति र सुन खार्ने आरन के को निम्ति हुन्छ?
도가니는 무엇을요? 은을, 풀무는 무엇을요? 금을 어떻게 한다고 했습니까? 예. 도가니는 은을 연단하는 도구요, 풀무는 금을 연단하는 도구입니다.
भाँडो चाँदीलाई पगालेर शुद्ध पार्नको निम्ति हो भने आरान चाहिँ सुन खार्नको निम्ति हो।
근데 우리 하나님은 무엇을 연단하신다고요?
यद्यपि परमेश्वरले हाम्रो के जाँच्नुहुन्छ,
우리의 마음을 연단하신다 했습니다.
तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। यदि परमेश्वरले इजरायलीहरूलाई सजिलो र अनुकूल बाटोबाट कनानको भूमिमा डोर्याउनु भएको भए मिश्रबाट निस्केका 6 लाख पुरुषहरूमध्ये एकजना पनि उजाड स्थानमा नष्ट नभइकन ठिक समयमा कनानको भूमिमा प्रवेश गर्न सक्थे।
이스라엘 백성들로 하여금 편하고 쉬운 길로 가나안 땅에 이끄셨다고, 그 나온 60만 장정 한 사람도 광야에서 멸망당하지 않고 가나안 땅에 다 제때 입성할 수 있습니다.
यद्यपि परमेश्वरले कहिलेकही तिनीहरूलाई पानी नभएको र खानेकुरा नभएको ठाउँमा डोर्याउनु भयो।
그러나 때로는 물이 없는 곳으로 인도하시고 양식이 없는 곳으로 인도하시고 백성들이 힘들어서 정말 죽겠습니다 하고 고통을 신음하는 광야길로 하나님께서
इजरायलीहरूले हामी थाक्यौं, अब हामी यही मर्ने भयौं भन्दै रोइकराई गरे तापनि परमेश्वरले तिनीहरूलाई उजाड स्थानको बाटो डोर्याउनुभयो।
얼마든지 빠른 길을 택해서 물도 많고 그늘도 있고 백성들이 또 힘있게 편안하고 안락한 꽃밭길을 만들어 놓으실 수도 있었던 하나님이십니다.
परमेश्वरले प्रशस्त पानी र शीतलता भएको छिटो बाटो रोज्न सक्नुहुन्थ्यो अनि उहाँले इजरायलीहरूका निम्ति आरामदायी र सहज लाग्ने हरियाली बाटो पनि बनाउन सक्नुहुन्थ्यो। लाल समुद्रलाई त सुक्खा जमिनमा परिणत गर्न सक्नुहुने परमेश्वरले त्यसो गर्न सक्नुहुन्न होला र?
홍해도 마른 육지같이 만드신 하나님이신데 그건 못하시겠습니까? 여러분 어떻게 생각하십니까?
यहाँहरूलाई के लाग्छ? उहाँ सबै कार्य गर्न सक्षम हुनुहुन्छ।
우리 다 하실 수 있습니다.
चाँदी पगाल्नको लागि भाँडो र सुन खार्नको लागि आरान भए जस्तै
그런데 도가니가 은을 연단하는 도구, 풀무가 금을 연단하는 도구라면 우리 하나님 우리의 무엇을 연단하고 계신다고 했습니까?
परमेश्वरले हाम्रो के जाँच्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ।
우리의 마음이라고 한다면 좀 달리 표현하면 우리의 마음 가운데 우리가 가져야 될 믿음과 우리가 가져야 될 소망, 우리가 가져야 될 사랑과 또 우리가 가져야 될 하나님을 경외하는 경외심과 또 우리가 가져야 될 악을 배격하고 선을 추구하는 모든 어떤 그 심령들을 우리 하나님께서 우리 안에 내재하기를 바라고 계십니다.
उहाँले हाम्रो हृदय जाँच्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा हामीले आफ्नो हृदयमा आवश्यक पर्ने विश्वास, आशा, प्रेम र परमेश्वरप्रतिको भक्ति लिएको उहाँ चाहनुहुन्छ। साथै दुष्ट कुराहरूलाई त्यागेर असल कुराहरू पछ्याउने आन्तरिक दृढ संकल्प र यस्ता सबै स्वभावहरू लिएको परमेश्वर चाहनुहुन्छ।
그러니 우리 앞에는 언제나 시험이 될 만한 내용들이 파도처럼 끊임없이 다가올 수밖에 없습니다.
तसर्थ हाम्रो परीक्षा गर्ने अवस्थाहरू अन्त नहुने छाल जस्तै गरी उर्लिएर आउनेछन् भन्ने निश्चित छ।
그러나 그 연약한 가운데서도 위대하시고 영광 받으시기에 합당하신 하나님을 잊어버리면 안 되겠습니다.
यद्यपि हामीले कमजोर अवस्था हुँदा पनि महिमा ग्रहण गर्न योग्यका महान परमेश्वरलाई कदापि बिर्सनु हुँदैन। दाउदले परमेश्वरलाई याद गर्दा बडेमानको गोल्यत पनि तिनको नजरमा ठूलो देखिएको थिएन।
다윗이 하나님을 생각하니까 거대한 골리앗도 거대해 보이지가 않았습니다.
यहोशू र 10 गुप्तचरहरूले आफूले देखेको खबर सुनाउँदा मानिसहरूले
여호수아가 정탐꾼들과 더불어서 함께 그 정탐 그 결과를 보고할 때 다른 모든 사람들은 부정적인 어떤 의식과 자신들이 도저히 이건 이겨낼 수 있는 전쟁이 아니다.
यो त हामीले जित्न नसक्ने युद्ध हो भन्दै नकारात्मक सोचाइ लिए।
저들은 사람 같고 우리는 메뚜기 같다.
तिनीहरू दैत्य जस्ता छन् र हामी फटेङ्ग्रा जस्तै छौं।
너무나도 우리가 불리하다.
हाम्रो अवस्था एकदमै प्रतिकूल छ।
이 불리한 어떤 상황만을 잔뜩 늘어놓았습니다만 여호수아와 갈렙은 그리 생각하지 않았습니다.
तिनीहरूले प्रतिकूल परिस्थितिहरू मात्र हेरे, तर यहोशू र कालेबले चाहिँ त्यसरी सोचेनन्।
저들이 아무리 많은 것을 가졌다 할지라도 저들에게는 하나님이 없다.
तिनीहरूसँग जस्तो सुकै हतियार भए पनि परमेश्वर तिनीहरूसँग हुनुहुन्न।
그러나 우리는 비록 가진 것은 없지만 우리에게는 우주를 형용하시는 하나님이 계시지 않느냐.
हामीसँग केही नभए पनि ब्रह्माण्ड सञ्चालन गर्नुहुने परमेश्वर हाम्रो साथमा हुनुहुन्न र?
지구를 통에 한 방울의 물처럼 보시고 저울에 붙어있는 적은 티끌 하나 정도로 생각하시는 정말 참 강력한 우리 하나님이 계신데 왜 우리가 저들을 두려워해야 되느냐.
पृथ्वीलाई बाल्टीको एक थोपा पानी र तराजुमा टाँसिएको धुलो सरह ठान्नुहुने साँचो शक्तिशाली परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी तिनीहरूसँग डराउनु पर्ने कुनै कारण छ र?
하나님께서는 어느 시대나 보면 항상 불리한 조건 속에서 우리의 마음을 어떻게 했다고요?
जुनसुकै युगमा होस्, प्रतिकूल अवस्थाहरू आइपर्दै पछि परमेश्वरले हाम्रो हृदय के गर्नुहुन्छ?
연단해 오셨습니다.
उहाँले त्यसलाई खार्नुहुन्छ।
그렇기 이세벨과 그 주위에 있었던 바알의 선지자 850명들이 늘 힘이 있는 것처럼
त्यसैकारण मानिसहरूको नजरमा इजेबेल र इजेबेलको वरिपरि भएका बाल देवता र असेराका 850 जना झुटा अगमवक्ताहरू शक्तिशाली देखिए, किनभने परमेश्वरका अगमवक्ता चाहिँ एलिया मात्र थिए।
하나님의 선지자는 엘리야 한 사람인 것처럼 보여서 백성들이 보기에도 엘리야가 믿는 여호와 하나님이 가짜가 아닐까 하는 의혹과 의심마저 갖게 했습니다만, 그러나
परिणामस्वरूप मानिसहरूले यसो भन्दै शंका गर्न थाले, के एलियाले विश्वास गर्ने यहोवा परमेश्वर झुटा हुनुहुन्छ? यद्यपि कर्मेल डाँडामा लडाईँ हुँदा परमेश्वरले कसलाई विजय तुल्याउनुभयो?
이 길에서 하나님께서 누구에게 승리를 주셨습니까? 거짓 선지자들을 전부 다 멸할 수 있는 능력을 그 순간순간마다 보여오셨습니다.
यस्ता विभिन्न क्षणहरू आउँदै पछि परमेश्वरले झुटा अगमवक्ताहरूलाई नष्ट गर्न शक्ति प्रदर्शन गर्दै आउनु भएको छ।
그래서 우리 하나님은 바로 우리의 마음을 연단하시고 우리의 믿음을 연단하고 계신다는 것을 잊지 않기를 부탁을 드리겠습니다.
तसर्थ परमेश्वरले हाम्रो हृदय निरन्तर खार्नुहुँदै हाम्रो विश्वास जाँचिरहनु भएको छ भन्ने कुरा यहाँहरूले कदापि बिर्सनुहुने छैन भनी आशा गर्दछु।
다윗과 골리앗의 역사를 우리 사무엘상 17장에서 확인해 보도록 하겠습니다.
पहिलो शमूएल अध्याय 17मा लेखिएको दाऊद र गोल्यतको इतिहास हेरौं। पहिलो शमूएल अध्याय 17को पद 4मा एक पटक हेरौं।
사무엘상 17장 4절의 말씀 함께 보겠습니다.
पहिलो शमूएल अध्याय 17 पद 4 हेरौं।
17장 4절에 보시면 블레셋 사람의 진에서 싸움을 도리는 자가 왔는데 그 이름은 골리앗이요 가드 사람이라.
पलिस्तीहरूको छाउनीबाट गातको गोल्यत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटर भन्दा अल्गो थियो।
그 신장은 6규빗 한 뼘이요 머리에는 놋투구를 썼고 몸에는 무린 갑을 입었으니 그 갑옷의 중수가 5,000세겔이며 그 다리에는 은갑을 찼고 어깨 사이에는 단창을 메었으니 그 창대로는 배틀채 같고 창날은 철 500세겔이며 방패든 자는 앞서 행하더라.
त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डण्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो।
그가 서서 이스라엘 군대를 향하여 외쳐 가로되 너희가 어찌 나와서 싸움을 벌였느냐?
गोल्यत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ?
나는 블레셋 사람이 아니며 너희는 사울의 신복이니라.
म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन।
너희는 한 사람을 택하여 내게로 내려보내라.
यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ।
그가 능히 싸워서 나를 죽이면 우리가 너희의 종이 되겠고 만일 내가 이기면 그를 죽이면 너희가 우리의 종이 되어 우리를 섬길 것이라. 그 블레셋 사람이 또 가로되 내가 오늘날 이스라엘 군대를 모욕하였으니 사람을 보내어 나로 더불어 싸우게 하라 한지라.
तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु। एकजना मानिस पठाऊ र हामी लडौं।
사울과 온 이스라엘 블레셋 사람의 이 말을 듣고 놀라 크게 두려워하니라 하였습니다.
जब शाउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए।
자, 여기에 보니까 엄청난 거인이 한 사람이 싸움을 지금 도두고 있고 이스라엘을 지금 모욕하고 있습니다.
यहाँ बडेमानको गोल्यतुरले युद्ध गर्नको लागि उक्साउँदै इजरायलको विरोध गरिरहेको देख्न सकिन्छ। त्यसले तिनीहरूलाई हप्काइरहेको थियो र त्यसको कुरा सुन्ने मानिसहरू पनि सबै डरले थरथर कापिरहेका थिए।
모욕하고 있는데 전부가 듣고 그 내용에 벌벌 떨기만 하고 있습니다.
गोल्यतुरले एकजनालाई त्यससँग लड्न चुनौती दियो, तर कोही पनि अगाडि आएनन्।
1대1 대결을 골리앗이 신청을 해도 나갈 사람이 아무도 없었습니다. 12절에 말씀 보도록 하겠습니다.
पद 12मा एकपटक हेरौँ। अब दाऊद यिशै भन्ने एप्रातीका छोरा थिए, जो यहुदाको बेथलेहेमका थिए।
다윗은 유다 베들레헴 에브랏 사람 이새라는 자의 아들이었는데 이새는 사울 당시 사람 중에 나이 많아 늙은 자로 여덟 아들이던 중 그 장성한 세 아들은 사울을 따라 싸움에 나갔고 싸움에 나간 세 아들의 이름은 엘리압, 그 다음은 아비나답이요 또 삼마며 다윗은 말단.
यिशैका 8 भाइ छोराहरू थिए। शाउलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा, माहिला र साहिला छोराहरू चाहिँ युद्धमा साउलको पछि लागेका थिए। जेठा एलियाब, माहिला अबिनादाब र साहिला सम्मा थिए। दाऊद चाहिँ कान्छा थिए।
이제 다윗이 이제 여덟 번째로 막내입니다.
दाऊद चाहिँ आठौं र कान्छो छोरा थिए। ती पहिला 3 युवकहरू शाउलको पछि लागेका थिए।
장성한 사위는 사울을 쫓았고 다윗은 사울에게로 왕래하며 베들레헴에서 그 아비의 양을 치더라.
तर त्यस बेला दाऊद शाउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे।
다윗은 아직까지 어린 소년이고 그래서 아버지 일을 도와서 양 풀이나 뜯어먹이는 목자로서의 역할을 지금 하고 있었습니다.
दाऊदले सानैदेखि गोठालो र भेडा चराउने काम गरेर आफ्ना बुबालाई सहयोग गर्थे। पद 23मा हेरौं।
23절로 넘어가 보도록 하겠습니다. 그들과 함께 말할 때 마침 블레셋 사람의 싸움 도두던 가드 사람 골리앗이라 하는 자가 그 항로에서 나와서 전과 같은 말을 하매 다윗이 들으니라.
जब दाऊद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोल्यत आफ्नो फौजदेखि बाहिर निस्केर अघि झैं हाँक दिन लाग्यो अनि त्यसले भनेको कुरा दाऊदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठूलो डरले भागे।
이스라엘 모든 사람이 그 사람을 보고 심히 두려워하여 그 앞에 도망하며 그들은 가로되 너희가 이 올라온 사람을 보았느냐?
तिनीहरूले भने, हेर त, यो मानिस दिनैपिच्छे आएर इजरायललाई धम्की दिन्छ।
참으로 이스라엘을 모욕하러 왔도다.
त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ।
그를 죽이는 사람은 왕이 많은 재물로 상소하게 하고 그 딸을 드리겠고 그 아비의 집을 이스라엘 중에서 자유하게 하시리라. 다윗이 곁에 섰는 사람들에게 말하여 가로되 이 블레셋 사람을 죽여 이스라엘의 치욕을 제하는 사람에게는 어떠한 대우를 하겠느냐?
दाऊदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र?
이 할례 없는 블레셋 사람이 누구건데 사시는 하나님의 군대를 모욕하겠느냐? 이렇게 이제 지금 굉장히 그 의분이 치솟아 올랐습니다.
यो कुरा सुनेर दाऊद रिसले चूर भए।
이렇게 해서 이제 다윗이 사울에게 가서 자기가 나가서 한번 적에서 싸우겠다고 자기를 보내줄 것을 이제 요청을 합니다.
परिणामस्वरूप दाऊद शाउल कहाँ गएर आफूलाई त्यस गोलियतसँग लड्न पठाइदिनु भनी अनुरोध गरे।
32절.
पद 32मा हेरौं।
다윗이 사울에게 명하되 그를 인하여 사람이 낙담하지 말 것이라.
दाऊदले शाउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु।
주의 종이 가서 블레셋 사람과 싸우리이다.
शाउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ।
사울이 다윗에게 이르되 너가 가서 저 블레셋 사람과 싸우기에 능치 못하리니, 쉽게 얘기하면 너는 가서 그 사람의 어떤 손가락 하나도 제대로 건드리지 못할 것이다.
सजिलो गरी भन्नुपर्दा साउलले तिमीले त्यसलाई छुन पनि सक्ने छैनौ भन्न खोजेका हुन्।
능치 못하리니 너는 소년 그는 어려서부터 용사임이라.
तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ।
다윗이 사울에게 말하되 주의 종이 아비의 양을 지킬 때 사자나 곰이 와서 양떼에서 새끼를 훔쳐가면 내가 따라가서 그를 쫓치고 그 입에서 새끼를 건져내었고 그것이 일어나 나를 해하고자 하면 내가 그 수염을 잡고 그것을 죽여나니라.
तर दाऊदले शाउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे।
주의 종이 사자와 곰을 쳤으되 사시는 하나님의 군대를 모욕한 이 할례 없는 블레셋 사람이리이다.
मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेकटनाको पलिस्टीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ।
그가 그 짐승이 하나와 같이 되리라. 또 가로되 여호와께서 나를 사자의 발톱과 곰의 발톱에서 건져내셨은즉 나를 이 블레셋 사람의 손에서도 건져내시리라.
सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्टीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। शाउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्।
사울이 다윗에게 이르되 가라, 여호와께서 너와 함께 계시기를 원하노라. 이제 사울도 다윗을 골리앗 적수로서 보내게 된 데에는 다윗의 이와 같은 믿음을 이제 본 것이죠.
अन्ततः शाउलले दाऊदको दृढ विश्वास देखेर तिनीलाई गोल्यतसँग युद्ध गर्न पठाइदिए।
육적으로 보면 저 사람은 저골이 장대한 거인이요, 다윗은 그저 야비장하게 생긴 소년인데 가서 싸워서 힘이 안 될 것이라는 것을 이미 알고 그에게 그런 얘기를 했습니다만, 다윗은 이제 육적인 어떤 싸움이 문제가 아니다.
शारीरिक रूपमा हेर्दा पनि गोल्यत ठूला कद भएको बडेमानको दैत्य थियो अनि दाऊद चाहिँ रूपवान सानो ठिटा मात्र थिए। दाऊदले त्यससँग लडाईँ गरे भने तिनी हार्छन् भन्ने कुरा शाउललाई पहिल्यै थाहा भएर तिनलाई नजानु भने, तर दाऊदले यो शारीरिक युद्ध होइन भने।
하나님께서 내가 저 사자도 곰도 다 이렇게 도망가게 하셨는데 저 하나님 없는 블레셋 사람, 하나님을 모욕하는 저 사람을 내가 그냥 둘 수 없습니다 하고 얘기를 하니까 사울이 다윗의 믿음의 그 용기를 보고 승낙을 이제 하게 된 것입니다.
परमेश्वरले मलाई सिंह र भालु मुखबाट बचाउनु भएको छ, त्यसैले म परमेश्वरको अपमान गर्ने यो बेकटन पलिस्तीनलाई त्यतिकै छोड्ने छैन भनेर दाऊदले जवाफ दिए। यो कुरा सुनेका शाउलले दाऊदको साहसपूर्ण विश्वास देखेर तिनलाई लडाईँ गर्न अनुमति दिए। पद 38देखि लगातार हेरौँ।
38절 보세요.
तब शाउलले दाऊदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए।
이에 사울이 자기 군복을 다윗에게 입히고 농부구를 그 머리에 씌우고 또 그에게 갑옷을 입히매 다윗이 칼을 군복 위에 치고 익숙치 못함으로 시험적으로 걸어보다가 사울에게 고하되 익숙치 못하니 이것을 입고 가지 못하겠나이다 하고 벗겼습니다.
त्यसपछि दाऊदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले शाउललाई भने, यी लगाएर म जान सक्दिन, किनभने यी लगाउने मेरो बानी छैन।
이제 완전히 다 벗고 이제 널찍한 평상복으로 이제 전쟁터에 나갔죠.
तब तिनले ती फुकाले। तिनले सुरक्षा कवचहरू फुकाले र आफ्नै लुगा लगाएर युद्ध मैदानमा गए। पद 40मा हेरौँ।
40절 손에 막대기를 가지고 시내에서 꿰뚫어 돌 5을 골라 자기 목자의 내 주머니에 넣고 손에 맷돌을 가지고 블레셋 사람에게 나아갔습니다.
त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो परिस्थिति दाऊद भएतिर बढ्यो।
블레셋 사람이 점점 행하여 다윗에게 나아가는데 방패든 자가 앞섰더라. 그 블레셋 사람이 둘러보다가 다윗을 보고 업신여기니 이는 그가 정모가 붉고 용모가 아름다움이라.
त्यसले दाऊदलाई नियालेर हेर्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो।
블레셋 사람이 다윗에게 이르되 너가 나를 개로 여기고 막대기를 가지고 내게 나아오느냐.
त्यसले दाऊदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाऊदलाई सराप्न लाग्यो।
그 신들의 이름으로 다윗을 저주하고 또 이르되 내게로 오라.
त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमीनका जनावरहरूलाई खान दिनेछु।
내가 네 고기를 공중의 새들과 들짐승에게 주리라. 다윗이 블레셋 사람에게 이르되 너는 칼과 창과 단창으로 내게 오거늘 나는 만군의 여호와의 내가 모욕하는 이스라엘 군대의 하나님의 이름으로 네게 가노라.
दाऊदले जवाफ दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
오늘 여호와께서 너를 내 손에 바치시리니 내가 너를 쳐 네 머리를 베고 블레셋 군대의 시체도 하늘난 공중의 새와 땅의 들짐승에게 온 땅으로 이스라엘의 하나님이 계신 줄 알게 하겠고 또 여호와의 구원하심이 칼과 창에 있지 아니함을 이 무리가 알게 하리라.
आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमीनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ।
전쟁은 여호와께 속한 것인즉 그가 너희를 내 손에 바치시리라. 다윗은 칼과 창으로 내가 승부를 보려고 하는 게 아니에요.
दाऊदले यसो भने, म तरवार वा भालाद्वारा युद्ध जित्न आएको होइन।
강력하신 하나님이 나와 함께 계신다 말이에요.
सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ।
너무나도 불리한 상황에 하나님의 백성은 놓여 있고 적들은 언제나 골리앗처럼 강성한 힘을 가지고 있습니다.
परमेश्वरका प्रजा यस्तो प्रतिकूल परिस्थितिमा फसेका थिए र शत्रुहरूले चाहिँ गोल्यत जस्तै अझै शक्ति लिएका थिए। हामीले शारीरिक दृष्टिकोणबाट हेर्दा सधैँ यस्तै परिस्थिति मात्र देखिन्छ।
우리 육신의 눈으로 보면 언제나 이런 어떤 그 형국입니다. 그럼 누구나가 생각하기에 아이고 저 하나님을 믿는 이스라엘 백성들은 이제 완전히 전쟁에서 패배하겠구나.
यसरी परमेश्वरमाथि विश्वास गर्ने इजरायलीहरू यो युद्धमा निश्चय नै पराजित हुन्छन् भनेर जो कोहीले सोच्न सक्थे। त्यहाँको दृश्यलाई हेरेर जो कोहीले यस्तो निष्कर्ष निकाल्न सक्थे।
누구나가 그런 생각을 이미 내려놓고 이 장면을 지금 보게 될 것입니다. 그 현장에 있었다면 말이죠.
तर दाऊदले त्यसरी सोचेनन्।
그러나 다윗은 그리 생각하지 않았습니다.
यो नै परमेश्वरले हाम्रो हृदय जाँच गर्नुहुने अवस्था हो।
하나님께서 우리 마음을 연단하신다는 것이 바로 이런 상황입니다. 온 세상이 다 연대해서 하나님의 백성들을 공격한다 하더라도 우리는 하나도 두려워할 필요 없습니다.
सारा संसार नै एकजुट भएर परमेश्वरका प्रजालाई आक्रमण गर्न आए तापनि हामी डराउनु पर्ने कुनै कारण छैन।
우리 하나님께서 우리 마음을 지켜보시고 때로는 저들끼리 실수하게도 만드시고 기드온의 용사의 입장을 보면 자기들끼리 서로 싸우게 해서 스스로 이렇게 패망하게 하십니다.
परमेश्वरले सधैँ हाम्रो हृदय हेरिरहनुहुन्छ अनि कहिलेकाहीँ शत्रुहरूलाई गल्ती गर्न लगाउनुहुन्छ। गिदोनका सेनाहरूको सन्दर्भमा हेर्ने हो भने परमेश्वरले शत्रुहरूलाई एक अर्काको विरुद्धमा उठ्ने गराउनु भएर तिनीहरूलाई नष्ट गर्नुभयो। त्यसैकारण परमेश्वर महान रणनीतिज्ञ र उत्कृष्ट सल्लाहकार हुनुहुन्छ।
하나님은 그래서 모략가시요 모사시고
उहाँ अद्भुत हुनुहुन्छ।
놀라우신 분이십니다.
उहाँ साँच्चै महान हुनुहुन्छ।
대단하신 분이십니다. 그래서 하나님께서는 항상 우리의 마음을 연단해 가시는 어떤 과정 속에 있기 때문에 우리가 그 과정 속에 하나님이라는 가장 중요한 분을 잊어버리고 연단을 받게 되면 어떻게 되겠습니까?
परमेश्वरले सधैँ हाम्रो हृदयलाई खार्नुहुन्छ। यदि हामीले खारिने प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण परमेश्वरलाई बिर्सियौं भने के हुन्छ होला? इजरायलीहरूले उजाड स्थानमा बिताएका 40 वर्षको जीवन जस्तै हामी पनि पूर्ण रूपमा असफल हुनेछौँ।
이스라엘 백성들처럼 광야 40년 생활에서 전부 실패하게 됩니다.
हामी निश्चय नै नष्ट हुने अवस्थामा पुग्नेछौँ भन्ने कुरालाई यहाँहरूले आफ्नो हृदयमा राख्नुहुनेछ भनी आशा गर्दछु।
전부 멸망받을 수밖에 없는 그 위치에 우리가 놓일 수밖에 없다는 것을 꼭히 명심하시고 바로 이런 어떤 상황 속에서 갖는 것이 믿음이었고 이걸 하나님께서 점점 키워주시기 위해서 우리를 어떻게 하십니까?
त्यस्तो अवस्थामा हामीमा पनि उस्तै विश्वास हुनुपर्छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। हामीमा बिस्तारै यस्तो विश्वास वृद्धि गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ? उहाँले हामीलाई सधैँ प्रतिकूल अवस्थामा राख्नुहुन्छ।
약한 조건 속에 넣어두십니다.
उहाँले हामीलाई सधैँ कमजोर परिस्थितिमा राख्नुहुन्छ।
약한 조건 속에 넣어두십니다.
उहाँले हामीलाई सधैँ सतावट र कष्ट भोग्नुपर्ने अवस्थामा राख्नुहुन्छ।
핍박을 박해받는 위치에 늘 우리를 두십니다.
मानिसहरूले यसरी सोध्न सक्छन्, यस्तो अवस्थामा पनि तिमी परमेश्वरलाई विश्वास गर्छौ?
이래도 너 하나님을 믿겠느냐? 이런데도 하나님이 계십니까?
परमेश्वर साँच्चै तिम्रो साथमा हुनुहुन्छ त?
믿음의 모든 영웅들은, 성경에 기록되어 있는 그 영웅들은 항상 그런 상황 속에서 하나님을 늘 바라봅니다.
बाइबलमा अभिलेख गरिएका विश्वासका योद्धाहरूले यस्तो अवस्था हुँदा पनि सधैँ परमेश्वरलाई मात्र हेरे। यहोशूको सन्दर्भमा पनि उस्तै थियो, अयुबको सन्दर्भमा पनि उस्तै थियो।
여호수아가 그래 했고 욥이 그래 했고, 그 부인이 당신이 믿는 하나님이 진짜 살아계신다면 어떻게 당신 몸에 이런 험한 아픔이 나게 할 수 있겠느냐.
अयुबकी पत्नीले तिनलाई यसो भनिन्, यदि तपाईले विश्वास गर्नुभएका परमेश्वर साँच्चै जीवित हुनुहुन्थ्यो भने उहाँले तपाईको शरीरमा यस्ता कष्टप्रद खटिरा किन उब्जाइदिनुहुन्थ्यो र? यस संसारमा तपाई जस्तै विश्वास साथ परमेश्वरको सेवा गर्ने व्यक्ति अरू को छ र?
당신처럼 그렇게 하나님을 잘 섬겼던 사람이 이 세상에 또 누가 있습니까?
यसको सट्टा तपाईले परमेश्वरलाई सराप्नुहोस् र उहाँबाट टाढा हुनुहोस्।
차라리 하나님을 저주하고 욕하고 돌아서라. 부인이 아주 험한 내용으로 그렇게 충동을 했습니다만 욥은 결코 그러한데 넘어가지 아니하고 하나님을 생각하고 어떻게 했습니까?
तिनकी पत्नीले तिनीसँग एकदमै कठोर बोली बोलेर तिनलाई उक्साइन्। तर अयुबले त्यस्ता कुराहरूमा ध्यान दिएनन्। उल्टै तिनले परमेश्वरलाई सम्झेर के गरे?
이 모든 것은 주신 분도 하나님이시고 거두어 가시는 이도 하나님이십니다.
तिनले यसो भने, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्।
오직 하나님의 그 이름이 찬양을 받을지로다 말이죠.
अयुब अन्तसम्म विश्वासको बाटोमा हिँडे।
다시 이런 믿음의 길을 걸어가니까 하나님께서 그 모든 환난과 고통 속에서도 그 시험에서 승리하게 도와주셨고 결국 과거보다 더 다른 많은 어떤 또 축복을 받을 수 있는 위치에 세워놓지 않았습니까?
त्यसैले ती सबै कठिनाई र कष्टहरूको बावजुद परमेश्वरले तिनलाई परीक्षामा विजयी हुन मद्दत गर्नुभयो र अन्ततः पहिलाभन्दा अझ धेरै आशिष पाउन सक्ने स्थानमा राखिदिनुभयो नि, होइन र?
도가니는 은을 연단하고 주문은 금을 연단하지만 우리 하나님은 언제나 우리 마음을 연단하시기에 핍박받는 위치에서 연약한 위치에서 우리의 믿음을 키워주시고 불리한 조건 속에서 승리하게 하신 하나님이셨다는 것을 잊지 않는 여러분과 제가 되시길 바라겠습니다.
चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर परमेश्वरले चाहिँ हामीहरूको हृदय खार्नुहुन्छ भनिएको छ। त्यसैले सतावट आउँदा र कमजोर हुँदा हाम्रो विश्वासलाई बलियो बनाउनुहुने अनि प्रतिकूल परिस्थितिमा हामीलाई विजयी तुल्याउनुहुने परमेश्वरलाई हामीले कसैले पनि बिर्सने छैनौं भनी गहिरो आशा गर्दछु। पद 47मा फेरि एकपटक हेरौं।
47절의 말씀 다시 한번 더 보도록 하겠습니다. 또 여호와의 구원하심이 칼과 창에 있지 아니하고 이 밀로 아니하여 전쟁은 여호와께 속한 것이죠.
यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ।
그가 너희를 우리 손에 붙이시니. 블레셋 사람이 일어나 다윗에게 마주 가까이 올 때에 다윗이 블레셋 사람에게 마주과 항오를 향하여 빨리 달리니 손을 주머니에 넣어 돌을 취하여 물매로 던져 블레셋 사람의 이마를 치니 돌이 그 이마에 박혀 땅에 엎드러지니라 하고 했습니다.
जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाऊदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुएत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। मानिस हिँडिरहेको बेला ढुङ्गाले उसको निधारमा ठ्याक्कै लाग्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुन्छ र?
사람이 움직이는데 정확하게 이마에 정중으로 맞으라는 법이 있습니까?
यद्यपि दाऊद दृढ विश्वास लिएर गएकाले परमेश्वरले आफ्नो अद्भुत शक्ति प्रकट गर्नुभयो।
결국 이런 믿음을 가지고 나가니까 하나님께서 전능하신 힘을 한번 보여주신 것이죠. 다윗의 물매가 골리앗을 쓰러뜨린다기보다는 다윗의 마음을 하나님께서 연단할 만큼 연단해 주시고 이 정도 연단되었으면 됐다.
वास्तवमा गोलियोटलाई हराउन सक्ने सामर्थ्य दाऊदमा थिएन, तर परमेश्वरले दाऊदको हृदय पूर्णतया तयार नहुन्जेल त्यसलाई खार्नुभयो अनि त्यसपछि उहाँले दाऊदको हृदय अब पूर्ण रूपमा खारिएको छ, अब म गोलियोतलाई परास्त गर्नेछु भन्नुभयो।
내가 골리앗을 쓰러뜨리겠다 말이죠. 칼로 창으로 아니하고 시내가에 가면 얼마든지 널려있는 돌멩이 하나로 거인인 골리앗을 단숨에 이길 수 있는 영광된 사건을 허락지 않았습니까?
परमेश्वरले दाऊदलाई तरवार वा भालाले होइन कि खोलाको किनारमा भेटिएको मामुली ढुङ्गाले बडेमानको गोलियोतलाई एकै तालमा पराजित गर्ने महिमित विजय दिनुभयो नि, होइन र?
오늘은 믿음의 길을 걸어가면서 반석 위에 세운 믿음과 모래 위에 세운 그 믿음의 집이 언제 어떻게 그 차이가 나느냐 하면, 창수가 일어나면 그 집이 반석 위에 세워졌는지 모래 위에 세워졌는지 알 수가 없습니다.
वर्तमान समयमा विश्वासको बाटो हिँड्दै गर्दा चट्टानमा बसालेको विश्वासको घर र बालुवामा बसालेको विश्वासको घरबीचको भिन्नता हामीले कसरी र कहिले थाहा पाउन सक्छौं त? बाढी आएपछि त्यो घर चट्टानमा बसालेको थियो कि बालुवामा बसालेको थियो भन्ने कुरा स्पष्ट हुन्छ। ठूलो बाढीको शक्तिशाली छालले घरलाई पिट्दा चट्टानमाथि बसालेको घर सजिलै ढल्दैन, तर बालुवामाथि बसालेको घर चाहिँ एकैछिनमा ढल्छ।
엄청난 홍수의 강한 물길이 그 집을 향하여 돌진하게 될 때 반석 위에 세워진 집들은 무너지지 않지만 모래 위에 세워진 집들은 순식간에 다 넘어져 버립니다. 우리의 믿음이 항상 하나님께 나아가고 하나님을 바라봐야 됩니다.
हाम्रो विश्वास सधैँ परमेश्वरमा मात्र केन्द्रित हुनुपर्छ र हाम्रो आँखाले सधैँ उहाँलाई मात्र हेर्नुपर्छ।
예수 초림 당시에도 수많은 유대인들, 그 수많은 사람들은 전부 예수님을 대적하는 편에 섰습니다.
येशूज्यूको पहिलो आगमनको समयमा पनि असंख्य यहुदीहरू र मानिसहरूको ठूलो भीड सबै उहाँको विरुद्धमा खडा भएका थिए। परमेश्वरको पक्षमा उभिने मानिसहरूको संख्या एकदमै थोरै थियो।
하나님 편에 설 사람들은 불과 소수였습니다.
उनीहरू सामाजिक रूपमा सीमान्तकृत थिए र त्यो अवस्थामा पनि उनीहरू कमजोर नै रहे।
사회적인 약자이기도 하고 그 상황 속에서도 약자이기도 했습니다. 다들 예수님을 십자가에 못 박고 그 피를 자기와 자기 자손에게 물려달라고 아우성을 쳤습니다.
भीडले येशूज्यूलाई क्रूसमा टाङ्नुहोस्, उसको रगत हामी र हाम्रा सन्तानहरूमाथि परोस् भनेर कराए।
그런 상황 그 한가운데 있다라고 한다면 오늘 다윗과 같이 나는 만군의 여호와의 이름으로 나아가노라 말할 수 있느냐는 것입니다.
यदि यहाँहरू त्यस्तो अवस्थामा हुनुभएको भए यहाँहरूले पनि दाऊदले जस्तै म तँसँग लड्न सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु भन्न सक्नुहुन्थ्यो त?
도가니는 은을 연단하고 금은 금을 연단하지만 하나님은 여호와는 우리의 마음을 연단한다고 했습니다.
बाइबलमा चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ भनिएको छ। रायोको दानाभन्दा पनि सानो विश्वास भएका हामीलाई परमेश्वरले बिस्तारै हुर्काउनुभयो अनि उहाँ सधैँ हाम्रो साथमा रहनुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ।
겨자씨보다도 적은 어떤 그 믿음 밖에 없었던 우리를 점점 길러주시고 하나님이 늘 항상 우리와 함께 하시고 또 우리를 도우시고 하나님이 함께하지 아니하는 역사는 우리 시온에서 아무 의미가 없다는 것을 우리가 온전히 이해했을 때 하나님의 전지전능하신 힘이 어떻게 됩니까?
सियोनमा परमेश्वर बिना गरिएको जुनसुकै कार्य पनि अर्थहीन छ भन्ने कुरा हामीले पूर्णतया बुझ्यौं भने सर्वशक्तिमान परमेश्वरको शक्ति के हुनेछ?
우리에게 나타나시는 것입니다.
त्यो शक्ति हामी माझ प्रकट हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, हिजोआज फिटनेसको चलन एकदमै व्याप्त छ।
여러분, 요즘 운동 열풍들이 굉장히 TV 방송 프로그램에서도 그런 내용들을 많이 얘기하고 있고 주위에서도 건강 중요성에 대해서 그런 얘기들을 참 많이 하시는 것 같습니다.
टिभीमा प्रसारण गरिने कार्यक्रमहरूमा यसबारे धेरै छलफल गरिन्छ अनि हाम्रो वरिपरिका मानिसहरूले पनि स्वास्थ्यको महत्त्वबारे बारम्बार कुराकानी गर्छन्।
걷는 게
मानिसहरूले हिँड्नु महत्त्वपूर्ण छ भन्ने गर्छन्, तर हिँडेर मात्र स्वर्ण पदक जित्न सकिँदैन।
라고 이렇게 얘기합니다. 걷기만 해서 금메달을 따오는 그런 일은 없습니다. 금메달을 따기 위해서는 어떻게 해야 됩니까?
स्वर्ण पदक जित्नको लागि के गर्नुपर्छ? तिनीहरूले आफ्नो लागि कठिन अवरोधहरू खडा गर्नुपर्छ।
힘든 장애물들을 만들어야 돼요. 승리를 공격하면 공격할수록 더 힘든 장애물들을 만들어야 돼요.
तिनीहरूले जति विजयी हुने तिर्सना गर्छन्, त्यति नै कठिन अवरोधहरू खडा गर्नुपर्ने हुन्छ।
그 장애물을 평소에 극복할 수 있는 뭔가를 훈련을 자꾸 해야 되지 않습니까?
उनीहरूले आफ्नो दैनिक अभ्यासमा ती अवरोधहरूलाई पार गर्नको लागि लगातार तालिम गर्नुपर्ने हुन्छ नि, होइन र?
연단이라고 하는 것이 다른 말로 표현하려면 뭐가 되겠습니까?
सुधार भन्ने शब्दको अर्थलाई अर्को शब्दमा व्यक्त गर्नको लागि के भन्न सकिन्छ?
훈련이 되겠습니다.
तालिम भन्न सकिन्छ।
하나님이 우리와 항상 함께 계신다.
परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ।
하나님은 전지전능하신 능력의 하나님이시다는 것을 이걸 우리가 잘 어떻게 해야 되겠습니까?
परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। यो यथार्थतालाई हामीले कसरी आत्मसात गर्न सक्छौं होला?
이 연단을 통해서 이해하고 깨닫고 하나님께 항상 가까이 다가갈 수 있는 다윗처럼, 기드온처럼, 또 모세처럼 모두가 다 어려운 상황이 있을 때마다 누구를 찾았습니까?
दाऊद, गिदोन र मोशा जस्तै हामीले पनि आफूलाई खार्दै यो कुरा बुझ्नुपर्छ, महसुस गर्नुपर्छ अनि परमेश्वरको नजिक जानुपर्छ। कठिनाईको सामना गर्दाखेरि उनीहरूले कसलाई खोजे? उनीहरूले परमेश्वरलाई खोजे।
하나님을 찾았습니다.
मैले एकपटक मात्र प्रार्थना गरे भने परमेश्वरले त्यो मिलाइदिनुहुन्छ भनेर सोच्नुको सट्टा उनीहरूले व्यग्र मनद्वारा परमेश्वरलाई खोजे।
그냥 뭐 기도 한 번 하면 하나님께서 뒤에서 알아서 해주시겠지 하고 아주 간절한 마음으로 하나님을 구했습니다. 이 일은 사람이 할 수 있는 일이 아닙니다.
उनीहरूले यसो भन्दै प्रार्थना गरे, यो कुनै मानिसले गर्न सक्ने कुरा होइन, परमेश्वर हामीलाई सहयोग गर्नुहोस्।
하나님께서 도와주시고 하나님의 능으로 이루어질 수 있는 일입니다.
परमेश्वरको शक्तिद्वारा मात्र यो पूरा हुन सक्छ।
모두가 다 그런 올바른 깨달음을 가졌을 때 하나님께서 역사해 주십니다.
उनीहरूले यस्तो महसुस गरेपछि परमेश्वरले उनीहरूका निम्ति कार्य गर्नुभयो। उहाँले चमत्कारहरू देखाइदिनुभयो।
기적을 보여주시죠.
उहाँले लाल समुद्रलाई दुई भाग गर्नुभयो।
하늘에서 40년 동안 양식도 내려주시고
40 वर्षसम्म स्वर्गबाट खानेकुरा वर्षाइदिनुभयो अनि कुनै मानिसले कल्पना गर्न नसक्ने आश्चर्यजनक कार्यहरू गर्नुभयो।
이 사람이 상상할 수 없었던 놀라운 일들이 가장 훌륭한 선수가 탄생되는 요람이 그 선수의 약점을 보완할 수 있는 가장 불리한 위치에 두는 겁니다.
सबैभन्दा महान खेलाडी उत्पादन गर्नको लागि उनीहरूले आफ्नो कमजोरीलाई पार गर्न सकुन् भनेर सबैभन्दा असुविधाजनक अवस्थामा राखिन्छ।
그럼 그 선수가 어떻습니까?
त्यसो भए ती खेलाडीले के गर्नुपर्छ?
경기에서 금메달을 따기 위해서는 그 극복을 해야 됩니다.
प्रतियोगितामा स्वर्ण पदक जित्नको निम्ति ती कमजोरीहरूलाई पार गर्नुपर्छ। यो खार्ने प्रक्रिया 1, 2 वा 3 पटक दोहोर्याउँदा वास्तविक प्रतिस्पर्धामा त्यस्तो अवस्था आइपर्यो भने के हुन्छ?
연단을 한 번 하고 두 번 하고 세 번 하고 반복하게 되면 나중에는 그런 상황이 실전에서 실제 오더라도 어떻습니까?
म तँसँग लड्न सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
나는 만군의 여호와의 이름으로 네게 나아가노라.
हामीले साहसका साथ यो वचन घोषणा गर्न सक्नेछौँ।
얘기를 할 수 있다는 것입니다.
यस्तो शक्तिशाली परमेश्वरले किन दुष्टहरूलाई अगाडि दौडन दिनुभएको होला?
능력이 많으신 하나님께서 악인들을 왜 출동하도록 내버려 놓으시고 저들이 하나님을 비방하고 비난하는 그 역사를 왜 그냥 지켜만 바라보고 계실까?
अनि तिनीहरूले उहाँको निन्दा र अपमान गर्दा पनि किन उहाँले चुपचाप हेरिरहनु भएको होला? आज यो कुरालाई पुनः एकपटक मनन गर्दै परमेश्वरको इच्छालाई सही तरिकाले बुझ्ने यहाँहरू र म हुन सकौं भन्ने चाहन्छु।
오늘 이 시간 다시 한번 생각하시면서 우리 하나님의 그 뜻을 올바르게 더 이해할 수 있는 여러분과 제가 꼭 되시고, 약한 자들을 깨우셔서 강한 것들을 어떻게 하시는 것이 하나님의 뜻이라고 했습니까?
कमजोरहरूद्वारा शक्तिशालीलाई चेताउनु नै परमेश्वरको इच्छा हो भनेर उहाँले भन्नुभएको छ नि, होइन र? शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो।
강한 것들을 부끄럽게 하게 하시리라 이렇게 고린도전서 1장에 그렇게
पहिलो कोरिन्थी अध्याय 1 मा यो अभिलेख छैन र?
하나님은 항상 우리의 우리 속에 있는 믿음의 세계를 연단해 가신다는 것을 잊지 않는 여러분과 제가 되시길 부탁드리겠습니다.
परमेश्वरले सधैँ हाम्रो हृदय र हामीमा भएको विश्वासको संसारलाई खार्नुहुन्छ भन्ने कुरा यहाँहरू र मैले कदापि बिर्सनु हुँदैन।
하나님은 항상 세상 끝날까지 우리를 도우십니다.
परमेश्वरले हामीलाई युगको अन्त्यसम्मै सहयोग गर्नुहुन्छ। दाऊदलाई सहयोग गर्नुभएका परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ।
다윗을 도우셨던 그 하나님이 우리를 도우시고, 모세를 도우셨던 하나님이 우리를 도우시고, 기드온을 도우셨던 하나님이 우리를 도우십니다.
मोसालाई सहयोग गर्नुभएका परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ। गिदोनलाई सहयोग गर्नुभएका परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँ परमेश्वर कहाँ हुनुहुन्छ?
그 하나님이 어디 계시기에 시온의 백성들을 항상 함께 하신다는 것을 잊지 마시고, 그래서 우리에게 뭐라고 했죠?
उहाँ सधैँ सियोनका सन्तहरूको साथमा हुनुहुन्छ भन्ने यथार्थता नबिर्सनुहोस् भन्ने चाहन्छु। तसर्थ उहाँले हामीलाई के भन्नुभएको छ? नडराऊ।
두려워 말라.
हामीले मानिसहरूको बाधा र निन्दाको सामना गर्नुपर्ने अवस्था हुँदा के गर्नुपर्छ?
사람의 비방과 사람의 비난에 어떻게 하라고요?
आदिदेखि अन्तसम्म जान्नुहुने परमेश्वरलाई हामीले निन्दाको सामना गर्नुपर्छ भन्ने कुरा थाहा छ।
태초부터 종말을 내다보시니까 비방이 있을 것도 다 아십니다. 하나님의 백성과 진리를 늘 위치에 하나님께서는 늘 두셨어요.
परमेश्वरले आफ्ना प्रजा र सत्यतालाई सधैँ यस्तो स्थानमा राख्दै आउनुभएको छ। शबाथ दिन सत्यता भए पनि शबाथ दिन नमान्ने मानिसहरू धेरै छन् नि, होइन र?
안식일이 진리임에도 불구하고 안식일을 지키지 않는 세력이 훨씬 큰 가운데 있지 않습니까?
तिनीहरूले शबाथ दिन मान्ने मानिसहरूलाई अनौठो समूहको रूपमा व्यवहार गरिरहेका जैनन् र?
그들이 오히려 안식일을 지키는 사람들을 이상한 무리로 몰고 있지 않습니까?
निस्तार–चाड परमेश्वरको सत्यता भए तापनि उहाँले निस्तार–चाड नमान्नेहरू नै शक्तिशाली हुने त्यस्तो वातावरणमा हामीलाई राख्नु भएको छ।
유월절이 하나님의 진리임에도 불구하고 유월절 안 지키는 사람들이 득세하고 있는 듯한 내부적인 환경 가운데 우리를 지금 던져놓고 계십니다. 그러한 가운데서 다윗과 같은 믿음을 가지고 오히려 저들을 향해서 영적인 물매를 던질 수 있는 그런 여러분과 제가 꼭 되셔야 되겠습니다.
यस्तो अवस्थामा हामीहरू दाऊदको जस्तै विश्वास लिएर आत्मिक ढुङ्गा हान्ने व्यक्ति बन्नुपर्छ। हामी लगनशील भएर प्रचार गरौँ।
열심히 전도해 봅시다. 전도를 통해서 그런 하나님이 함께 하신다는 걸 느낄 수 있을 것입니다.
प्रचारद्वारा हामीले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा महसुस गर्न सक्नेछौँ। हामीले पिता माताको महिमा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म जोडका साथ प्रचार गर्न सक्नेछौँ भनी आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
아버지 하나님의 영광을 사마리아 땅끝까지 더 힘차게 전하는 여러분과 제가 되시길 부탁드리면서 말씀 마치도록 하겠습니다.
धन्यवाद।
감사합니다.